साधुवाद छ, धन्यवाद छ यहाँहरूलाई र सबै पत्रकार बन्धुहरूलाई पनि साधुवाद। जय श्री मुक्तिनाथ। हाम्रा सङ्कल्पगत नेतृत्वमा देवदेश श्री नेपालमा धेरै यज्ञ अनुष्ठानहरू सम्पादित भए। यसो त नेपालको पावन धारामा धेरै यज्ञ गर्ने हुनमा श्री योगी नरहरिनाथजी हुनुहुन्थ्यो। उहाँ विद्वान पनि र आफूलाई विद्यार्थी भन्न रुचाउनुहुन्थ्यो। जडीबुटी वनौषधिको ज्ञाता उहाँ हुनुहुन्थ्यो। उहाँको विचारबाट धेरै प्रभावित म थिएँ। त्यसपछि यज्ञ अनुष्ठान गर्ने सन्दर्भमा देवदेश श्री नेपाल र भारतमा धेरै यज्ञ अनुष्ठानहरू हाम्रा सङ्कल्पगत नेतृत्वमा सम्पादित भए। नेपालमा सम्पादित भएका यज्ञहरूमा पहिले पनि त्यस्तै प्रकारका थिए। जस्तै 54 सालमा भगवान श्री पशुपतिनाथको सत् सान्निध्यमा एउटा यज्ञ भयो, जुन यज्ञको नाम सुमति पशुपति महायज्ञ। मति भनेको बुद्धि हो। नेपाली जनको मति सुध्रोस्, नेतृत्व पङ्क्तिमा त्यो मति सुध्रोस्, सबै राम्रो भएर जाओस् भन्नको लागि मैले त्यो यज्ञ गरेँ। त्यसपछि तमाम यज्ञहरू, अनुष्ठानहरू, धार्मिक आराधनाहरू, उपासनाहरू भए। जे जति कार्य गरे तापनि हाम्रा व्यक्तिगत रूपमा गरिएका सन्ध्यावन्दन हुन्, सत्यनारायणको कथाबाट लिएर ठुला ठुला यज्ञ अनुष्ठान सम्पादन भएपछि हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया नै भन्यौँ। सबैको संसारको कल्याणको लागि लोकाः समस्ता सुखिनो भवन्तु भनेर हाम्रा कार्यहरू सम्पादित भए। हाम्रा ऋषि मनीषीहरूले हामीलाई त्यही सिकाउनु भएको छ। आफूले दुःख गरेर, आफूले कष्ट गरेर, आफूले अप्ठ्यारोलाई बिहोरेर भए पनि अरूलाई सुख दिन सकियोस् भन्नको लागि। त्यति बेला 1.25 लाख बत्ती बल्ने चल्ती थियो। स्वर्णभद्रा पूर्णभद्रा नारायणको पावन तटमा 2052 सालमा 1.25 करोड दीप प्रज्वलन भए। अर्को बत्ती बल्यो, 5 करोड दीप प्रज्वलन भयो भगवान श्री पशुपतिनाथको सन्निधिमा। वैष्णवाचार्य जगतको स्वामी पशुपतिनाथको सम्मानको लागि यत्रो कार्य हुँदा डाक्टर स्वामी प्रपन्नाचार्यले स्वामीजी एउटा इतिहासको रचना गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरालाई मैले पहिले बुझेको थिइनँ, अब बुझ्दैछु। अहिले यत्र तत्र सर्वत्र नै 1.25 करोड बत्ती नबालिकन सानातिना यज्ञहरू पनि हुँदैनन्। जहाँ जहाँ गयो, हिजो म ललितपुरमा गएको थिएँ, त्यहाँको चिरीबाबु महर्जनजी लगायतका वडाध्यक्षजीहरू र तमाम व्यक्तिहरू त्यहाँ पुग्नु भएको थियो। महालक्ष्मी माताको सन्निधिमा म जब गएँ, जाँदाखेरि अनौठो भित्रबाट उज्यालो प्रकाश आयो। मेरा शिष्य एकजना कुबेर सुवेदी थिए। यति धेरै मान्छे, यति धेरै मान्छे के त्यहाँ प्रमुख जिल्लाधिकारी भेट्न भने आउनुभएको रहेछ। यति भिड भयो कि उहाँ भित्र पस्न सक्नु भएन। म भित्र गर्भगृहमा थिएँ, मैले एउटा सन्देश पाइरहेको थिएँ त्यहाँबाट। हुन त पञ्चमहालक्ष्मीको उपासना गर्दछु, उनै देवीको कृपाबाट अहिले यो कार्य हुन गइरहेको छ। महालक्ष्मी, श्री सम्पलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी, यिनको कृपाबाट आज हामी पञ्चमहालक्ष्मी श्रीपीठमा पनि छौँ। अहिलेको यज्ञ भने मैलाई पनि लाग्छ व्यक्तिले गर्छु भनेर गर्न सकिने होइन, न जनबलबाट, न धनबलबाट, न अरू कुनै प्रकारको वस्तुबाट यो यज्ञ गर्न सकिन्छ जस्तो मलाई आफैलाई लाग्छ। तर मलाई निमित्त बनाएर प्रभुले यो मेरो हृदयमा प्रेरणा दिएर यति बेलामा यो यज्ञ किन हुन थाल्यो, यहाँले अहिले सोद्धाखेरि भन्नुभयो यो यज्ञ पञ्चकोटमै किन? पञ्चकोट कालिका भगवती, मालिका भगवती, कालञ्जर, पुलस्त्य पुलहाश्रम, गलेश्वर तमै देवी देवताहरू विराजमान भएको र गण्डकीको पावन काखमा यो पञ्चकोट अवस्थित छ। पारस्कर पर्वतको रूपमा शास्त्रले यसलाई लिएका छन्। र पञ्चकोटमा सर्वसिद्धिधाम भनेर आजभन्दा धेरै पहिले 71 सालमा जो विशाल महायज्ञ भयो, देशका प्रधानमन्त्री, मन्त्रीगणहरू, सांसदगणहरू, तमाम व्यक्तिहरू गएर 1008 जनाले एउटा शिलान्यास गर्नुभएको थियो त्यहाँ। त्यो शिलान्यास भनेको विश्व शान्ति गण्डकी कलशको। यहाँ पनि मैले देखिरहेको छु धेरै प्राज्ञहरू, विद्वानहरू, मनीषीहरू यहाँ हुनुहुन्छ मेरो बिचमा, पत्रकार बन्धुहरूको बिचमा बोल्दैछु। हामीले जे बोल्यो त्यो गर्नुपर्छ।
मलाई लाग्यो देवदेश श्री नेपालबाट जलसम्पदाको रक्षाको लागि त्यो पनि शालग्रामी नदीबाट उद्घोष गर्नुपर्छ भनेर एक मञ्चबाट विश्व शान्ति गण्डकी कलशको शिलान्यास गरियो। शिलान्यास गर्ने बेलामा अहिले दिवंगत भएर जानुभयो सम्मान्य प्रधानमन्त्री त्यति बेलाका तत्कालीन सुशील कोइरालाजी भाव विभोर हुनुभएको थियो र फर्केर आएर माइकमा उहाँले फेरि जय श्री मुक्तिनाथको उद्घोष गर्नुभएको थियो। तमाम मन्त्रीमण्डल, सांसदगणहरू र प्राज्ञिक विद्वान विदुषीहरूको बिचमा 1008 जनाले सङ्कल्प गरेको आज 10 वर्ष पुर्याउँदा पनि त्यसले निर्माणले पुरा स्वरूप लिन सकेन। अनि बिचमा यो किन भन्दा जुन कलशमा गएर करिब 1500 देखि 2000 मान्छेहरू अटाउँछन्। संसारलाई बुद्धको देशबाट, भगवान मुक्तिनाथको देशबाट एउटा सन्देश के दिन आँटिएको हो भने जल बचाउँ हामी बाँच्छौँ। हाम्रै मुस्ताङमा पनि त्यो गाउँ विस्थापित हुनु पर्यो पानीको अभावमा मूल सुकेर। जल हाम्रो सभ्यता हो, जल हाम्रो संस्कृति हो र जल हाम्रो जीवन हो। जल रह्यो भने हामी बाँच्छौँ, जल रहेन भने हामी बाँच्न सक्दैनौँ भनेर यो सन्देश जल बचाउँ अभियानको लोगोको रूपमा हो। व्यक्तिहरूले यसलाई मठ मन्दिर र धर्मशाला मात्र सम्झनु भयो कि यतिका समय लाग्नु हुँदैन थियो। देशका शीर्षस्थ व्यक्तिहरूले शिलान्यास गरेको ठाउँमा मलाई कता कता क्षोभ प्रकट हुन्थ्यो। यही बिचमा गत वर्ष त्यहाँ प्रत्येक दिन 365 दिनसम्म एकाहरू सम्पन्न भयो। अखण्ड श्रीमद् भागवतको पाठहरू भए, रात दिन विश्रान्ति नलिकन, रातमा पनि दिनमा पनि 24 घन्टा। त्यसपछि आएर यो यज्ञको हृदयमा एउटा म त्यही भएको बेलामा अनन्तश्री ब्रम्हाण्डीय महायज्ञ गर्नको लागि म प्रेरित भएँ। मैलाई त थाहा छैन, सुनिया छैन, बुझेको छैन, अन्यत्रबाट छैन, के हो भन्दा म श्रीको उपासक, म श्रीको आराधना गर्ने अनि ब्रह्माण्डका देवी देवताहरूलाई बोलाएर सबै देवी देवताहरूलाई आह्वान गरेर यो यज्ञ सम्पादित हुन्छ। 10,000 कलशमा प्रतिष्ठित गरिन्छन्, 1 लाख श्रीयन्त्रहरू स्थापित र प्रतिष्ठितहरू हुन्छन्। त्यसै गरिकन यहाँ भगवान श्री मुक्तिनाथको अध्वर्यतामा आह्वानमा यो कार्य हुन्छ। सभापति पनि उहाँ नै, प्रमुख अतिथि पनि भगवान हिमशृङ्खला निवासी भगवान श्री मुक्तिनाथ। त्यसपछि भगवान श्री राष्ट्रनायक पशुपतिनाथको संरक्षणमा यो कार्य हुन्छ। अब जति पनि संसारमा रहन गएका थाहा भएका शास्त्रको मुखबाट र प्रमाणिक व्यक्तिहरूबाट थाहा भएका तीर्थहरू, नदीहरू, तीर्थका अधिष्ठात्री देव र देवीहरू सबैलाई आह्वान गरिन्छ। पाथीभरा, मनकामना, गुह्येश्वरी, दन्तकाली, भद्रकाली समस्त देवीहरू र देवताहरूलाई आह्वान गरेर गरिने यज्ञ भएकाले ब्रह्माण्डका देवी देवतालाई सम्मान गरिकन आवाहयामि, स्थापयामि, पूजयामि, अर्घ्यम पाद्यम आचमनीयम नैवेद्यम निवेदयामि भनिकन गुरुहरूको काम त एक महिना पहिलेबाट यो सबैलाई उहाँलाई सम्मान गर्ने, बोलाउने गर्ने कार्य हुन्छ। हुन पनि हामीले कहीँ कहीँ इष्टदेव, कुलदेव, पितृदेवलाई र नजिक भएको गण्डकीलाई सम्मान नगरिकन सप्ताह पुराण गऱ्यौँ भने विघ्नहरू भएका छन् नि त। अहिले कतिको सम्मान बढेर जाला सबै देवी देवताहरूको। यस्तो प्रकारको यो कार्य जो हुँदैछ यसमा मूलतः हाम्रो कृषि प्राधान्य देश, धनधान्यकी अधिष्ठात्री देवी श्री पञ्चमहालक्ष्मीको प्रसन्नता होस् भनेर हामीले बुझेका छौँ। यसको लागि हामीले 21,000 कर्ताजनहरूबाट एक एक कुइन्टल धान सङ्कलन गरेर उहाँहरूको माध्यमबाट खनाउने र त्यो 25 फिटको अग्लो मौलोलाई पूरित गरिनेछ। अब पहिले मौलो बनाउनु पर्यो। 31 फिटको काठको खाँचो भयो। अनि मैले भने श्रीमु जातिको श्रीमुको खोज्नुहोस् भने पाइएन स्वामीजी कतै भन्नुभयो। म त्यति बेला काठमाडौँमै थिएँ। पल्लो जङ्गलमा जानु त, त्यो ठाउँमा जानुहोस् त भने मलाई कता कता आभास भएको थियो। जुन व्यक्ति कहाँबाट गऱ्यो उहाँलाई पनि त्यो रुख छ भने थाहा रहन्छ। अनि त्यो देव वृक्षको रूपमा प्रतिष्ठित रुख त्यो आयो श्रीमुखो। त्यसलाई फेरि गएर प्रार्थना गरेर लोक कल्याणको लागि, लोकमङ्गलको लागि हामीलाई हजुरलाई लिएर जाँदैछौँ भनेर। अब हाम्रो शब्दमा काट्ने भनिँदैन के, फलहरू पनि अमन्या गर्ने भन्छौँ, सुधार्ने भन्छौँ, आलु सुधार्ने भन्छौँ, अब स्याउहरूलाई पनि सुधार्ने भन्छौँ। काट्ने भनेर भनिँदैन। काट्ने किन भन्नु पर्यो? छेदन गर्ने, लिएर जाने भन्ने कुरो। अनि धूप दीप नैवेद्य गरेर पूजा आराधना गरेर मौलोलाई त्यहाँ लिएर गयो। अरू मौलो शोधन भएर तयारी छ। 31 फिट अग्लो मौलो। त्यसमा के गरिन्छ भने अब गण्डकी स्नान हुन्छ। अब गएपछि सुरुवात हुने हो मेरो गण्डकी स्नान हुन्छ, अनि धान्याधिवास हुन्छ, फेरि जलाधिवास हुन्छ, फेरि शय्याधिवास मौलोलाई गराइन्छ। अनि प्राण प्रतिष्ठा गरिसकेपछि अनि त्यो मौलोमा सायद यहाँ कागज आएको होला, यो सिद्धि बुद्धि प्रदे देवी यत्रो कागजमा सबैले लेखिएको हुन्छ। त्यहाँ के लेख्नुहुन्छ उहाँहरूले भने देशका सबै प्रकारका महानुभावहरू, मैले आग्रह गर्दछु लोकप्रिय च्यानलको माध्यमबाट यहाँहरूलाई सके मन्त्र लेख्नुहोस्, नभए पनि ओम श्री नेपाल जनन्यै नमो नमः। धेरैभन्दा धेरै व्यक्तिले अबको यो एक महिनामा के काम हुनेछ भने त्यो सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते, यो लेखिएको तलमा ओम श्री नेपाल जनन्यै नमः लेखिएको छ। त्यसैलाई शुद्ध रूपमा रातो अक्षरले है, कालोले होइन है, रातो अक्षरले लेख्ने। लेखिसकेपछि मौलोमा टाँस्ने काम हुनेछ। अनि मौलोमा टाँसिसकेपछि फेरि सुनको तार लगाउने काम हुन्छ। अनि त्यसमा तामाले वेष्टित गर्ने कार्य हुन्छ। वेष्टित गर्दा यसमा पनि विधि छ। त्यो सिद्धि बुद्धिको र सिद्धि मन्त्र लेखिसकेपछि 5 फिट तलमा महालक्ष्मी, फेरि माथि सम्पलक्ष्मी, फेरि भोगलक्ष्मी, फेरि ज्ञानलक्ष्मी अनि मोक्षलक्ष्मी माथि भएर भगवान शालिग्राम माथि विराजमान हुनुहुन्छ। यस्तो प्रकारले मौलोको तयारी हुन्छ। यसलाई 21,555 जना महानुभावहरूले पुरा गर्ने कार्य गर्नुहुनेछ। एउटा त अद्भुत अद्भुत अभूतपूर्व यही नै भयो। करिब करिब 200 ट्रक धान बराबरको यो हो। 8,000 भन्दा धेरै पुगिसक्नुभयो, धेरै यो कार्यमा लाग्नुभएको छ र उहाँहरूले श्रीयन्त्र पाउनुहुन्छ र प्रसादी पट्टाहरू समितिले व्यवस्था गर्नेछ। त्यस्तो छ। अर्को भनेको अद्भुत अभूतपूर्व ब्रह्माण्डीय महायज्ञमा ब्रह्माण्डका देवी देवताहरूलाई प्रतिष्ठित गरियो। उहाँको प्रसन्नताको लागि 1,25,000 नरिवलबाट हवन हुनेछ। कसरी गर्ने? नरिवल लिएर आउने, लिएर आएर अनि हवन त्यसै गर्ने होइन। पहिले त्यो द्रव्यहरू जो जो पर्नु 54वटा द्रव्यहरू पदार्थहरू यसमा पर्नेछन् भनिएको छ, तर पर्न त अलि धेरै पर्नेछन्। हामीले 54 भनेका छौँ नरिवलभित्र। जस्तै नरिवल ल्याउने व्यक्तिले नरिवल लिएर आउनुभयो। अब त्यसको कर्म कस्तो हुन्छ भने एकजनाले त्यसलाई गण्डकीको जलमा त्यसलाई धुनुभयो, त्यसलाई चोब्नुभयो, अर्को व्यक्तिले त्यसलाई पोछा लगाउनुहुन्छ, तेस्रो नम्बरको व्यक्तिले त्यसमा प्वाल बनाउनुहुन्छ, चौथो नम्बरकाले चरुहरू राख्नुहुन्छ, पाँचौँ नम्बरले काजुको एउटा दाना, किसमिसको एउटा दाना, बादामको अर्को दाना, अनि विभिन्न यसमा अरू हर्रो बर्रो अमला जडीबुटीहरू, वनौषधिहरू, नवधान्यहरू, सप्तरसका फलको रसहरू, अनि त्यो हुँदाहुँदै काश्मीरी के भन्छ यो शिलाजी, त्यसपछि यसमा त्यो दुधमा राखेर खाइन्छ नि यो केसर, यस्ता प्रकारका द्रव्यहरू पदार्थहरू त्यो नरिवलभित्र हुन्छन्। अनि बेली चमेली पारिजात आदि गरिएका पुष्पहरू, यी विभिन्न प्रकारका कुराहरू त्यसमा भरिन्छन्। अनि भरेर ल्याइसकेपछि दुईवटा मन्त्रद्वारा हवन गरिन्छ। पहिले सङ्कल्प हुन्छ सामूहिक, सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्ते। यो एउटा मन्त्र, यो मन्त्र पनि कण्ठ गर्नुहोला सबैजनाले। अनि अर्को विज्ञान वृद्धिं हृदये कुरु श्रीः सौभाग्य वृद्धिं कुरु मे गृहे श्री दया सुवृष्टिं कुरुतामयि श्री सुवर्ण वृद्धिं कुरु मे करे श्रीः। यो यज्ञको उद्देश्य भनेको व्यक्तिको मात्र होइन, राष्ट्रको नि दारिद्र्य दोष मुक्ति हुनको लागि यज्ञ हो। र यो यज्ञ जति पदार्थहरू बिचमा राखेर हवन हुँदैछन्, यसले यति दुईवटा मन्त्र भनिसकेपछि ओम श्री महालक्ष्मी नमः स्वाहा हुनेछ।
र उहाँहरूले सङ्कल्प लिइसकेपछि अनि त्यहाँ गुरुहरू खटिएको हुनुहुन्छ 5 जनादेखि 7 जना, उहाँहरूको किस्तीहरूमा चाँदीका सुनका जे जे पात्र त्यहाँ जुट्लान्, जे लक्ष्मी आमाले त्यहाँ पुर्याउनु होला, अनि आफूले सङ्कल्प लिइसकेपछि नरिवल श्रीफल त्यसमा राखिदिनुहुन्छ अनि गुरुहरूले संशोधन गरेर फेरि त्यहाँ हवन हुन्छ। अब यति भइरहँदा दुईवटा कुरा अनिवार्य सबैले माग्नुपर्छ। यो विनती हो, यो प्रार्थना हो, ब्रह्माण्डको लागि नै, सबैको शान्तिको लागि, अभ्युदयको लागि भनेर। त्यसले गर्दा दुईवटा कुरा अनिवार्य के भन्दा, एउटा त्यहाँ हवनकर्ता व्यक्तिहरू जो हुनुहुन्छ, सङ्कल्पकर्ता, उहाँहरूले भन्नु पर्यो राष्ट्र समुन्नति, राष्ट्र समुन्नतिको लागि यो कार्य हुनेछ। अर्को भनेको विश्व शान्ति। अहिलेको विश्वमा देखिया छ नि त, कतै कतै विश्वयुद्ध नहोस्, फेरि अप्ठ्यारो नपरोस् भन्नुको लागि पनि यो प्रार्थना गरिन्छ। तेस्रो भनेको आत्मिक समुन्नति, आफ्नो लागि माग्ने एउटा कुरा, अरू सबैको लागि माग्ने दुईवटा कुरा। हाम्रो संस्कृति पनि त्यही हो। र आफ्नो लागि विद्यार्थीको पढाइमा न्यूनता छ भने आफ्नो विद्याको लागि माग्ने भयो, व्यापारीले व्यापार सफलताको लागि, राजनीतिकर्मीले राजनीति राम्रो होस् भनेर माग्ने भयो। त्यस्तै प्रकारले जो जोको जे जे हो एउटा कुरा माग्न पाइयो, फेरि अर्को कुरा धेरै माग्न पाइएन। त्यहाँ आफ्नो पनि होस्, भाइको पनि होस्, छोराको पनि होस्, छोरीको बिहा पनि होस् भने धेरै कुरा माग्न पाइएन। यो विधि यस्तै छ कि एउटा कुरा मात्र आफूले माग्ने, अरू दुईवटा राष्ट्र समुन्नति, विश्व शान्ति, आफ्नो लागि आफ्नो मनमा रहेको एउटा कुरा। यति भएपछि 4 अरब करिब करिब लाग्दो रहेछ त्यो धाम बनाउनको लागि, त्यो विश्व शान्ति गण्डकी कलशको लागि। अस्ति माननीय मुख्यमन्त्रीजी लगायतका केहीजना व्यक्तिहरू मन्त्रीगणहरू पुग्नुभयो, ल हाम्रो प्रदेशले त कति दिन सक्छ र, मैले यो नलुकाइकन नढाँटिकन जे हो त्यही नै भन्दैछु। 4 अरबको परिकल्पना गरी हाम्रो छ। अनि त्यो निर्माणको लागि त यदि 2 करोड वर्षमा कहीँबाट आउँछ भने त 200 वर्ष लाग्ने भयो। अब 200 वर्ष निर्माण, अनि जसले हवन गर्दै हुनुहुन्छ नि, जसको कार्य सफल हुन्छ नि, हो त्यो व्यक्तिहरूले जम्मा 5% लगाइदियो भने पनि हुन्छ। उहाँले खुसी भएर भित्रैबाट जागेर गएर अनि यो जलरक्षाको लागि, जलसम्पदाको रक्षाको लागि यो गर्नुपर्छ भने उहाँहरू स्वतःस्फूर्त रूपमा लागेर सेवा गर्नुहुनेछ। सरकारलाई धेरै बोझ पनि होला जस्तो लाग्दैन। कता कता मलाई देशको सम्माननीय प्रधानमन्त्री, मन्त्रीगणहरू, सांसदगणहरू, प्रबुद्ध व्यक्तिहरू बसेर 1008 जनाले शिलान्यास गरेको ठाउँमा 10 वर्ष बित्दा पनि विश्व शान्ति गण्डकी कलश निर्माण नभएको कारणले कता दुःख लागिरहेको थिए। त्यो दुःखको बिचमा यो भयो। तर अहिले भने अर्थ सङ्कलन गर्ने, पैसा सञ्चय गर्ने आदि इत्यादि पनि बस कार्य सम्पादन होस्, त्यहाँ जाने व्यक्तिमा प्रसन्नता होस्, प्रफुल्लता होस्। अनि 5 करोड दीप प्रज्वलन, यो त सबै ठाउँमा मैले भन्न भएन। 1.25 लाख बत्ती बल्थे, 1.25 लाख बत्तीबाट 1.25 करोडको सुरुवात 52 सालमा मेरै हातबाट भयो, 54 सालमा आएर 5 करोड दीप प्रज्वलन भए। फेरि एउटा कुरा है, मलाई मिठो लागेको कुरा, त्यति बेला हामीले के भनेका थियौँ भने यहाँ पनि श्री एकराज पाठकजी पनि साथमा हुनुहुन्छ। त्यति बेलाको कार्यमा 1.25 करोड बेलपत्र शिवार्चन गऱ्यौँ, त्यो पनि दिव्य नै थियो। त्यसपछि गएर हामीले यो दीप प्रज्वलन जो गऱ्यौँ, सुमति पशुपति महायज्ञ, म गएँ 54 सालमा। त्यति बेला सबैको मति सुध्रोस् भन्नका लागि 52 सालमा द्वन्द्व युद्धको सुरुवात भएको छ, 54 सालमा आएर यतातिरबाट यस्तो प्रार्थनापूर्वकको यज्ञ हामीले गऱ्यौँ र हामीले त्यो यज्ञ गरिसकेपछि दुई दुईवटा बत्तीले नेपालीको, सबै नेपालीको दुई दुईवटा बत्तीले आरती गर्ने पशुपतिनाथलाई भन्ने धेरै गरेका थियौँ। अहिले ठ्याक्क दोहोरियो सर्वसिद्धिधाम पञ्चकोट, फेरि यतापट्टि अहिले गएर जो यज्ञ हुँदैछ यसमा 5 करोड दीप प्रज्वलन। दीपको बारेमा है, बत्ती हुन्छ नि हामीले घरमा बाल्ने बत्ती, त्यो दियो बलेको हुन्छ बलेको हुन्छ, ए त्यो दियोमा हेरिराख्यो भने पो आनन्दको अनुभूति हुने। भर्खरै भर्खरै हामीले दीपावली सम्पन्न गरेका थियौँ, गरेका छौँ। कसै कसैले घिउ तेलको बत्ती बाल्न नसक्नेले पनि मैले भन्छु टायर बालेर भए तापनि दीपावली गर्छन् के। आन्दोलनमा त होइन, जलाउनै पर्दो रहेछ, आगो बाल्नै पर्दो रहेछ भने उहाँहरूलाई पनि संस्कार विकृति भएर आएको स्वरूप हो, तर उहाँहरूले पनि बत्ती बाल्नुहुन्छ। दीपको स्वरूप के भने बल्दै गयो बल्दै गयो, आफू जलेर आफू खरानी भएर आफू डढेर अरूलाई उज्यालो गर्ने के, आफू आतपित भएर, आफू प्रताडित भएर, आफू जलेर, आफू खरानी भएर अरूलाई उज्यालो दिने भएकाले दीपको सम्मान सर्वत्र हो भन्ने मलाई लाग्छ। दीप एकतर्फ, ज्योति अर्कोतर्फ, अर्कोतर्फ साधु के साधु, दुईटै एउटै हुनु भने जस्तो पनि लाग्छ। साधुनोति परकार्याणि असौ साधु, अरूको लागि बाँच्ने, अरूको लागि काम गर्ने, अरूको लागि प्रसन्नताको लागि काम गर्ने र आफ्नो जीवनलाई उत्सर्ग गर्ने साधु हो। दीप पनि त त्यस्तै भयो। अनि मेरो हातबाट जो 1.25 लाख बत्तीबाट 1.25 करोडको सुरुवात भयो, अहिले 5 करोड दीप प्रज्वलन हुनेछन् सर्वसिद्धिधाम पञ्चकोटमा। यसै गरिकन 4 वेद, 18 पुराण, 108 भागवत, नाना प्रकारका सदशास्त्रहरूको पाठ पारायण हुनेछ। त्यहाँ जो पनि व्यक्तिहरू पुग्नुहुन्छ, आग्रह गरिएको छ छालाजन्य पदार्थहरू, जुत्ता, जकेट आदिहरू, बेल्टहरू लगाएर नजानु भनेर भनिएको छ। त्यहाँ जाने जो कोही भए तापनि देवीको भक्त हो भने देवीको मन्त्र जप्ने, गणेशको भक्त हो भने गणेशको मन्त्र जप गर्ने, जो जो देवी देवताका उपासक उहाँहरू हुनुहुन्छ उहाँहरूले त्यही त्यही मन्त्रलाई जप्ने, एकछिन ध्यान गर्ने, अनि त्यसपछि यो सिद्धि मन्त्रको गायन गर्ने, धेरै कुराकानी नगर्ने, स्वात्मनिरीक्षण भगवत प्राप्ति यज्ञ जस्तो पनि हो कि यो स्वात्मनिरीक्षण। म एउटा राजनीतिक व्यक्ति हुँ भने मैले देशलाई कहाँ पुऱ्याएँ, मैले कहाँसम्म लगाएँ, मलाई आफ्नो कार्यबाट आफै शान्ति छ उसले सोच्नु पर्यो। अर्को पढाउने व्यक्ति हो भने पढाउने व्यक्तिले के शिक्षा जगतमा अहिले जे हुनुपर्थ्यो हाम्रो कार्यकालमा मैले उचित शिक्षा दिन सकेँ उनले सोच्ने, विद्यार्थीले आफ्ना गुरुजनहरूलाई के मैले सम्मान गर्न सकेँ उनले आत्मनिरीक्षण गर्ने, स्वात्मनिरीक्षण गर्ने, प्रत्येकले प्रत्येकले आफूले आफूलाई हेर्ने र आफ्नो आफ्नो कार्यलाई निरीक्षण गर्ने यज्ञ पनि भएकाले शोधन संशोधन गर्ने कार्य पनि हो जस्तो मलाई लाग्छ। र यसरी सरस्वती हेर्दा धान्याचल विराट महायज्ञ भयो, अनि 1.25 लाख श्रीफल होवन भयो, वेद पुराणादि सदशास्त्र र संहिता शास्त्रहरूको उपनिषदहरूको पाठ पारायणका कार्यहरू भए। यथाशक्य रूपमा लाखौँ व्यक्तिले यसमा करिब 10 लाखजना जति करिब करिब पुग्नुहोला 15 दिनको अन्तरालमा पनि सोचेको छु। फागुन 9 गतेबाट 23 गतेसम्म हुने कार्यक्रममा सबै त यी सबै कार्य भए। अर्को मैले आग्रह गरौँ, यसमा विभिन्न प्रकारका राष्ट्रिय सम्मेलनहरू, विभिन्न प्रकारका बृहद सम्मेलनहरू छन्। जस्तै यसमा अब पहिलो दिनमा जल ऊर्जा विकास तथा वातावरण सम्मेलन रहन गएको छ। त्यस्तै प्रकारले 11 गतेमा राष्ट्रिय शिक्षा प्रणालीको कार्यान्वयन छ। त्यस्तै प्रकारले प्रादेशिक राजनीति र सुशासन, एउटा जोगीलाई साधुलाई होइन सुशासनको बारेमा यस्तो प्रकारको चर्चा छ। यहाँले यसो हेरिदिनु भयो भने यसको माध्यमबाट यहाँले गर्नुहुनेछ। यसरी विभिन्न विधामा विभिन्न प्रकारका कार्यहरू छन्। अनि हाम्रो राष्ट्रिय प्राकृतिक स्रोतहरूको बारेमा छ, प्रकृति पर्यावरणलाई कसरी राम्रोसँग राख्ने भन्ने बारेको छ। विभिन्न प्रकारका सम्मेलन अनि भाषा साहित्य र शिक्षाका विषयलाई लिएर पनि सम्मेलनहरू छन्। यस्ता प्रकारका कार्यहरू छन्।
अब यो पञ्चकोटमा जुन कलश स्थापना भएको छ त्यो विश्वको लागि नै एउटा ठुलो सन्देश हुन सक्छ। काली गण्डकीको तटमा जहाँ शालिग्राम उपलब्ध प्राप्त हुन्छ, वासस्थान छ, त्यो क्षेत्रमा पञ्चकोटमा कलश स्थापना गरेर संसारकै लागि जल संरक्षण, जलको पवित्रता जोगाउने र जल संरक्षण गर्ने र त्यसबाट सम्पूर्ण यो मानव जीवन र अन्य जीवजन्तुहरूको समेत संरक्षण गर्ने एउटा महान उद्देश्य प्राप्त गर्ने यसको महत्त्वपूर्ण लक्ष्यका साथ त्यहाँ ब्रह्माण्डीय महायज्ञ हुन गइरहेको छ। यो संयोग नै भन्नुपर्छ कि संसारको मानचित्रमा नेपाल एउटा पृथ्वी तलकै स्वर्ग हो, त्यसमध्ये पनि काली गण्डकीको तट भनेको पवित्रता मध्येको पनि पवित्रतम तीर्थस्थलको रूपमा लिन सकिन्छ। र यसले संसारमा अहिले जलको धेरै ठुलो सङ्कट उत्पन्न हुँदैछ। यो चाहिँ जलवायुमा भएका परिवर्तनले गर्दाखेरि जलका स्रोतहरू सुक्दै गएका छन्, पर्यावरणीय प्रदूषणले जलको प्रदूषणको मात्रा पनि बढ्दैछ र मानिसलाई जलको आपूर्तिको सङ्कट अभूतपूर्व रूपमा झेल्न पर्ने अवस्था आइरहेको छ। त्यो अवस्थामा जलको महत्त्वको बारेमा, जलको संरक्षणको बारेमा जे जति जस्तो रूपमा चेतना हुनुपर्ने हो, मानव मात्रमा नै चेतना हुनुपर्ने हो, चेतना नभइरहेको र जलको बारेमा अन्धधुन्द उपयोग गर्नेको, दुरुपयोग गर्ने गरेको वा व्यवस्था गर्ने गरेको पाइएको छ। यो सन्देश दिने एउटा सपुतको आवश्यकता थियो, एउटा क्षेत्रको आवश्यकता थियो। स्वामी कमलनयन आचार्यले जुन पहल गर्नुभएको छ, यो पञ्चकोटमा कलश स्थापना गर्ने र ब्रह्माण्डीय महायज्ञ गरेर यो शालिग्राम र जल संरक्षणको बारेमा जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देशको महत्त्वलाई बुझ्ने हो भने यो नेपालको लागि मात्र होइन, दक्षिण एसियाको लागि मात्र होइन, विश्वको लागि पनि एउटा सन्देश हुन सक्छ। र जुन ढङ्गले कलशको बारेमा डिजाइन सोच्नु भएको छ, यो त महत्त्वाकांक्षी मलाई लाग्छ, धेरै ठुलो उहाँले आकाङ्क्षा राख्नु भएको छ। यो पुरा हुन नसक्ने कुरा छैन, तर नेपाली मात्रले जो सनातन एउटा वैदिक प्रणालीमा विश्वास गर्छ, जलस्रोतमा विश्वास गर्छ, वैदिक सभ्यतामा विश्वास गर्छ र संसारको विश्व कल्याणकै कुरा पनि विश्वास गर्छ, त्यो सन्देश दिने एउटा महत्त्वपूर्ण अवसर भएको छ भन्ने मलाई लाग्दछ। यो ब्रह्माण्डीय महायज्ञको अवसरमा एउटा कार्यक्रम चाहिँ विभिन्न विषयलाई लिएर प्रवचनको एउटा कार्यक्रम हुन गइरहेको छ। त्यहाँ भाषा संस्कृतिको मात्र होइन, विकासको मात्र होइन, कृषि प्रणालीको मात्र होइन, त्यहाँ चाहिँ एउटा जल स्रोतको मात्र पनि होइन, समावेशिताका सिद्धान्त लगायत, सुशासनका सिद्धान्त लगायत यो मलाई के लाग्छ भने राष्ट्रिय विकासको एउटा राम्रो यो कार्ययोजनाको रूपरेखा कोरिँदैछ। आवरणमा कलशको कुरा छ, आवरणमा हामीले ब्रह्माण्डीय महायज्ञ भनिरहेका छौँ, त सँगसँगै यसले चाहिँ राष्ट्रिय विकासको एउटा प्रस्तावना नै कोरिन गइरहेको छ। यसमा विभिन्न विद्वानहरूले विभिन्न पक्षमा जसरी यसमा छलफल गर्नुहोला, मलाई लाग्छ राष्ट्रले, सरकारले, हाम्रो देशका विभिन्न प्रान्तीय सरकारहरूले सबैले पनि यसको लाभ लिन सक्छन् र सम्पूर्ण जनताले जसलाई चाहिँ एउटा नेपाली हुनुको गौरव छ, हिन्दू हुनुको गौरव छ, हाम्रो वैदिक सभ्यतामा जसलाई गौरव छ, जसलाई यसको संरक्षणको बारेमा चिन्तन छ, त्यो चिन्तन भएका सम्पूर्ण हाम्रो चाहिँ जनसमुदायले, विज्ञ, सचेत र सम्पूर्ण प्रजा प्राणी सबैले यसमा रुचि राख्नुपर्छ, सहयोग गर्नुपर्छ। यसको उद्देश्यलाई हासिल गर्नलाई आज मात्र होइन, दीर्घकालिक रूपमा यसमा प्रयास गर्नुपर्छ। र आजको दिनमा चाहिँ यो जुन महायज्ञको जुन एउटा सङ्कल्प यहाँ भएको छ, त्यो सङ्कल्पलाई पुरा गर्नको लागि यो अठोट स्वामीजीले लिनुभएको छ, त्यसलाई पुरा गर्नलाई हामीले सहयोग गऱ्यौँ भने मलाई लाग्छ हामीले आफूले आफूलाई नै सहयोग गरिरहेका हुन्छौँ। हामी कसैले अरूलाई सहयोग गर्ने होइन कि हामी आफूले आफूलाई सहयोग गरिरहेका हुन्छौँ भन्ने त्यो अनुभूति सबैले लिइदियो भने यसलाई सफल पार्नलाई सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। तयारीको बारेमा म भौतिक रूपमा धेरै संलग्न भएको व्यक्ति छैन। म यसमा चाहिँ कार्यक्रमको हिसाबबाट केही सूचनाहरू मैले प्राप्त गरेको छु। स्वामीजीको जुन अठोट मैले देखेको छु त्यसबाट म प्रोत्साहित भएको छु र मैले यहाँ हाम्रो समाजमा उपलब्ध लब्ध प्रतिष्ठित सम्पूर्ण वर्ग, व्यवसाय र उद्यमी जुन सबै क्षेत्रबाट आफ्नो क्षेत्रबाट गच्छे अनुसारको सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो बागलुङमा भएको यो हुने चाहिँ बागलुङको कार्यक्रम भए पनि यो राष्ट्रिय कार्यक्रम हो भन्ने मलाई लाग्दछ। यो राष्ट्रिय कार्यक्रमलाई राष्ट्रिय महोत्सवकै रूपमा लिन सकिन्छ। यो ब्रह्माण्डीय महायज्ञ सितिमिति भएको मैले कहीँ सुनेको छैन। यो चाहिँ यो मेरो हिसाबमा मेरो जीवनकालमा यो पहिलोपटक म सुन्दैछु। यो हिसाबले यसको अहम महत्त्व यसको देख्न सकिन्छ। यो यसको जुन महत्त्व छ, महत्त्वलाई अङ्गीकार कति गर्न सक्छौँ, कति बुझ्न सक्छौँ त्यसमा भर पर्छ। यसलाई चाहिँ जनमानसमा यसको चाहिँ सम्प्रेषण गर्ने, सूचनाहरूको सम्प्रेषण गर्ने र यसको अन्तर्यको बारेमा मान्छेलाई चाहिँ जानकार राख्नु चाहिँ यो नै यसको तयारीको लागि महत्त्वपूर्ण कडी हुनसक्छ भन्ने मलाई लाग्दछ।
मुक्तिनाथ, यहाँलाई अनन्तश्री ब्रम्हाण्डीय महायज्ञ पञ्चकोट बागलुङमा हार्दिक स्वागत छ। यहाँ 54वटा औषधि मिश्रित दिव्य श्रीफलद्वारा विश्व शान्ति, राष्ट्र कल्याण र आफ्नो मनोकामना सिद्धिको लागि दिव्य श्री मन्त्रद्वारा हवन कार्य भइरहेको हुनाले उसको सहभागिताको लागि यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
जय श्री मुक्तिनाथ।
परमश्रद्धेय नित्यवन्दनीय प्रातस्मरणीय परम पूजनीय श्री मुक्तिनाथ बाबाजीको पावन सत्सङ्कल्पमा आयोजित यस श्री अनन्तश्री ब्रम्हाण्डीय महायज्ञ को पावन अवसरमा यो पञ्चकोट दिव्यधाममा सम्पूर्ण भक्तजनहरूलाई, श्रद्धालुहरूलाई हार्दिक हार्दिक निमन्त्रणाका साथ स्वागत गर्दछौँ। यस पञ्चश्री सहित श्री मुक्तिनाथ भगवानको अनुग्रह, पञ्चमहालक्ष्मी माताको कृपाबाट परमश्रद्धेय मुक्तिनाथ बाबाजीले सत्सङ्कल्प गरेको यो अनन्तश्री ब्रम्हाण्डीय महायज्ञमा हुने विविध कार्यक्रममध्ये आज हामीले यहाँहरूलाई पञ्चमहालक्ष्मी माताको प्रसन्नताको हेतु जो श्रीफल तयार गरेर त्यो श्रीफलमा नाना प्रकारका द्रव्यहरू स्थापित गरेर त्यसबाट तीनवटा सङ्कल्प लिएर, महासङ्कल्प लिएर विश्व शान्ति, राष्ट्र समुन्नति र जो कर्ता हुनुहुन्छ उहाँ कर्ताले आफ्नो सत्सङ्कल्प, राम्रो प्रकारको सङ्कल्प परिवारको सुखको लागि, श्री समृद्धिको लागि, आफ्नो घरको दारिद्र्यता विनाशको लागि, यस्तो प्रकारले आफ्नो लागि एउटा सङ्कल्प, राष्ट्रको लागि एउटा सङ्कल्प र विश्व शान्तिको लागि एउटा सङ्कल्प, यस्तो प्रकारले तीन महासङ्कल्प गरेर यो श्रीफल यहाँहरूले हवन गर्न सक्नुहुनेछ। त्यही श्रीफल कस्तो प्रकारले तयारी हुन्छ भनेर हामीले यहाँहरूलाई आज यस झाँकीको माध्यमबाट, यो भिडियोको माध्यमबाट यहाँहरूलाई जानकारी दिएका छौँ। यस्तै प्रकारले शुद्ध भएर यो अनन्तश्री ब्रम्हाण्डीय महायज्ञमा आउनको लागि यहाँहरू एकदमै शुद्ध भएर स्नान गरेर, सात्विक पहिरन लगाएर, शुद्ध वस्त्र धारण गरेर, छाला जन्य पदार्थ बिना स्नान, यस्तो प्रकारले नआइकन शुद्ध तरिकाले हाम्रो व्रत बस्दाखेरि हाम्रो हिन्दू परम्परा, सनातन वैदिक सनातन धर्मावलम्बीहरूले गर्ने जति पनि व्रत उपकरणहरू छन् त्यो व्रत बस्दाखेरि जस्तो प्रकारले हामीले नित्य स्नान गरेर शुद्ध वस्त्र धारण गरेर सूर्यनारायणको उपासना गरेर हामीले गर्ने गर्दछौँ। यस्तै प्रकारले यस महायज्ञमा आउँदाखेरि पनि शुद्ध भएर यहाँहरू पाल्नुहुनेछ र यहाँहरू पालिसकेपछि यस्तो श्रीफलबाट पञ्चमहालक्ष्मी माताको प्रसन्नताको लागि, श्री समृद्धिको लागि, आफ्नो परिवारको सुख समृद्धिको लागि र राष्ट्र कल्याणको लागि र विश्व शान्तिको लागि यस्तो कामना गरेर हामीले भगवती महालक्ष्मीको लागि हवन गर्ने त्यस्तो पदार्थ हामीले प्राप्त गर्नेछौँ र त्यसबाट हामीले हवन गर्नेछौँ। अस्तु, जय श्री मुक्तिनाथ। फेरि पनि यहाँहरूलाई अनन्तश्री ब्रम्हाण्डीय महायज्ञमा हार्दिक हार्दिक निमन्त्रणा एवं सुस्वागतम। पञ्चकोट सर्वसिद्धिधाम बागलुङ। जय श्री मुक्तिनाथ।
नमस्ते, मेरो नाम पर्मिला ढुङ्गाना। म स्वामीजीसँग चाहिँ यो यज्ञकै उस अनुसारमा चाहिँ म जोडिएको हुँ र मलाई यो एकदम एउटा यो धर्म आज चाहिँ विभिन्न जात जातिमा चाहिँ आफ्नै नेपाली नेपालीमा काटमार दुनियाँ भइरहेछ। यस विषयमा चाहिँ यो यज्ञले चाहिँ देशलाई बचाउने, आज यसमा चाहिँ जङ्गल होइन, जल जङ्गल पानी, यो जल वायुदेखि लिएर हरेक कुरालाई समेटिएको छ। र यहाँ यज्ञ फागुनको 9 गतेदेखि 23 गतेसम्म हुन लागिरहेको छ। बागलुङ एउटा विकट जिल्लामा तपाईँहरूले देख्नुभएको होला, त्यो एकदम दुर्गम जिल्ला हो। धेरै मान्छेहरू सहभागी हुनुहुन्छ। अझै पनि म के आह्वान गर्छु भने जतिजनाले बुझ्नुभएको छैन, सुन्नुभएको छैन भने यो यज्ञको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपाली जति हुनुहुन्छ, देश विदेशमा रहनुभएका नेपालीहरू पनि यसमा यो यज्ञमा जोडिएर एउटा राम्रो देशलाई चाहिँ राम्रो गतिमा लैजानको लागि यो यज्ञले ठुलो भूमिका खेल्नेछ जस्तो लाग्छ। त्यसैले पनि मैले जुन स्वामीजीले आज यो आह्वान गर्नुभएको छ, स्वामीजीले एउटा बाटो देखाइदिनु भएको छ, मार्गनिर्देशन देखाइदिनु भएको छ, त्यसमा हामी सम्पूर्ण नेपाली जनजाति सबै नेपालीहरू चाहिँ यसमा जोडिएर यो यज्ञलाई सफल पार्नुहुन्छ भन्ने मैले आशा गरेको छु।